दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयलाई केन्द्रित गरेर आर्थिक, राजनीतिक, सामाजिक मुद्दामा के हुँदैछ त्यो विषयमा छलफल गरेर केन्द्रित भएर छलफल गर्छौँ हामी। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय अब्दुल खानजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
राजनीतिक यात्रा तपाईँको सत्तादेखि सडकदेखि सत्तासम्म पुग्यो, त्यताबाट सुरुवात गरौँ कि अब्दुल खान खानेपानी मन्त्री हुँदाखेरि कता कता विवादमा मुचिएको भन्ने घटनाबाट सुरुवात गरौँ कि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताबाट सुरुवात गरौँ, कताबाट सुरुवात गरौँ?
जहाँबाट गर्दा हुन्छ।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको अहिले तत्काल यो तात्तिको विषय हो, मार्केटमा राजनीति तरङ्ग फैलिएको अवस्था छ। डाक्टर सीके राउत र रेशम चौधरी बीचको पार्टी एकीकरणको कुरा चर्चामा बनेको छ। यो पार्टी एकीकरणको सम्भावना अथवा एकीकरण भइरहेका कुरा कहाँसम्म पुगेको अवस्था छ?
खास गरी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको बीचमा पहिलेदेखि लगभग 2 वर्ष अगाडिदेखि नै छलफल संवादहरू भइरहेका अवस्था थियो। पछिल्लो समयमा हामीहरू अब टुटफुट भएर समस्या समाधान छैन। जब राजनीतिक एजेन्डाहरू, मुद्दाहरू एउटै छ भने एउटै प्लेटफर्ममा आउनुपर्छ कम्तीमा भनेर चारैतिरबाट चौतर्फी चाहिँ जनताहरूको सुझाव, नेताहरूको सुझाव, कार्यकर्ताहरूको सुझाव आइसके पछाडि अब हामी बस्नुपर्छ, छलफल गर्नुपर्छ, अगाडि मिलेर जानुपर्छ भन्ने कुरा आयो। त्यो आइसके पछाडि दुवै पार्टीको राजनीतिक सिद्धान्त हेर्दाखेरि एउटै छ, हैन? सामुदायिक समाजवाद भनेर नागरिक उन्मुक्तिको पनि र जनमत पार्टीको पनि त्यही। त्यसैको आधारमा हामीले चाहिँ पहिचानको मुद्दा बोकेर दुईटै पार्टी आन्दोलनबाट उदाइसके पछाडि अब हामी मिल्नुपर्छ भन्ने कुरा नेताहरूको बीचमा छलफल हुन थाल्यो। यो भइसके पछाडि होइन, अब यो गठबन्धन गरेर जानुभन्दा पनि एकता गरेरै जाउँ भन्ने पनि विचार आयो। गठबन्धन थुप्रै भए, मधेसी दलहरूले, मधेसवादी पार्टीहरूले, विभिन्न पहिचानवादी दलहरूले गठबन्धन गरे, बीचमा फुटे, विभिन्न प्रकारका कामहरू भएकै छन् विगतमा। त्यही भएर एउटा त राजनीतिक एजेन्डा, अर्को अब त्यो सङ्घर्षबाट उदाएको पार्टी दुइटै, अर्को चाहिँ पहिचान बोकेका दुइटै दल, सङ्घर्षबाट आएको दुइटै दल भएको हिसाबले हामी एकता गरेर जाउँ। अर्को जनताहरूको दबाब, प्रेसर, कार्यकर्ताहरूको पनि समझदारी त्यो विषयमा, किनभने अहिले त फाइनल त भएको छैन, तथापि कार्यकर्ताहरूमा, नेताहरूमा एकदम उत्साहको वातावरण छ यो। र अर्को के भयो भने पछिल्लो समयमा जब थारूहट आन्दोलन भयो त्यस पछाडि थारू र मधेसीहरूलाई विभिन्न प्रकारका फोड्ने कामहरू भए, राजसंयन्त्रबाट विभिन्न प्रकारका बाधा व्यवधान खडा गरी आपसमा फाटो ल्याउने काम भयो। अब हुनसक्छ हामी मेचीदेखि महाकालीसम्म अब जनमत पार्टीको अलिकति जनाधार भएको पूर्वतिर, नागरिक उन्मुक्ति पार्टीको जनाधार भएको पश्चिमतिर, दुइटै मिलिसके पछाडि अलिकति पूर्व पश्चिम नै एउटा राम्रो सन्देश जान्छ, एउटा फेरि उत्साहको माहौल बन्छ कि भनेर यो पनि एउटा आधार बने। यी विभिन्न आधारले गर्दा होइन अब हामी फुटेर होइन एक भएर जानुपर्छ भने विभिन्न चरणमा छलफल भयो। पछिल्लो समयमा जनमत पार्टीले एउटा कार्यदल गठन गर्यो एकताको निम्ति, फेरि नागरिक उन्मुक्ति पार्टीले पनि एउटा कार्यदल गठन गर्यो।
हजुर।
कार्यदलको बैठक पनि समय समयमा विभिन्न ठाउँहरूमा भए र अहिले पछिल्लो समयमा तपाईँले भने जस्तै जनमत पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीको संरक्षक माननीय रेशमलाल चौधरीजीले उहाँले नै अब बाँके बर्दियामा पनि एकचोटि बस्नुपर्छ है भनेर बोलाउनु भयो। त्यही हिसाबले हामी चाहिँ बाँकेमा पनि एक रात बस्यौँ, अर्को रात चाहिँ बर्दियामा बसेर विभिन्न विषयहरूमा चाहिँ टुङ्गो लगाइसकेको अवस्था छ अहिलेसम्म।
यो तपाईँहरू डाक्टर सीके राउतलाई नै बर्दिया आउनु पर्यो, काठमाडौँ छोडेर अथवा जनकपुर छोडेर अथवा सप्तरी छोडेर यतै वार्ता पोइन्ट बनाउनु भयो, कारण के रहेछ? मधेसका प्राय दलहरूको बैठक जनकपुर केन्द्रित हुन्थ्यो, सप्तरी केन्द्रित हुन्थ्यो, पर्सा केन्द्रित हुन्थ्यो, काठमाडौँ केन्द्रित हुन्थ्यो, पश्चिम केन्द्रित भएन। पहिलो मलाई लाग्छ यो तपाईँहरूको यो पहिलो बैठक हो जुन चाहिँ यो डाक्टर सीके राउत एउटा मधेसबाट उदाएका नेताको रूपमा एउटा परिचित पहिचान बनाएका व्यक्ति पनि हुन् र उहाँ आफै आउनुभयो, चाहिँ रेशम चौधरी जानुभन्दा उहाँ आफै आउनुभयो भन्ने जुन यो परिकल्पना छ, यो कता कता एकीकरणमा एकदम सहजता अपनाएको जस्तो पनि देखिन्छ भन्ने चर्चाको विषय हो। तर रेशम चौधरीको मान्य रञ्जिता श्रेष्ठले ट्विट पनि गर्नुभएको छ, रुखलाई काट्दाखेरि लगायतका केही साहित्यिक कुरामा चाहिँ लेख्नु भएको छ, ट्विट गरेको। त्यो अहिले भर्खरै आएको अवस्था पनि छ। त्यो कतै जनमत पार्टी र उन्मुक्ति पार्टीको मिलन हुँदैछ कि त्यहाँ चाहिँ अझै केही समस्या छ कि के हो?
खास गरी मैले दुईटा नेतामा कुनै पनि सङ्गठन पार्टी एक हुनुमा नेतृत्वको अहम भूमिका हुन्छ। त्यो हिसाबले हेर्दाखेरि दुईटा नेतामा अलिकति उदारवाद र सादगी मैले हेरेँ। किनभने अब जनमत पार्टीको अध्यक्षज्यू त विभिन्न प्रकारका राज्यबाट नै उप प्रधानमन्त्रीसम्म बनौँ भन्ने अफर समेत आइसकेको, उहाँले चाहिँ जानु भएन। यो एउटा उदारता उहाँले देखाउनु भयो, हामी तपाईँले सबैले थाहा छ। नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरीज्यूले पनि होइन डाक्टर साहब तपाईँ नै नेतृत्व लिनु, बरु म संरक्षककै रूपमा बस्छु, होइन, हामी दुवै मिलेर पार्टीलाई अगाडि बढाउँ, जनतालाई दिएको आशा विश्वास भरोसालाई हामी कायम राखौँ भनेर उहाँले भन्नुभयो। र यो हिसाबले होइन अलि पश्चिम बसौँ है भनेर कुरा पनि भयो। किनभने पश्चिम डाक्टर एक त के डाक्टर सीके राउतले अभियान सुरु गर्नुभयो जतिखेर स्वतन्त्र मधेस गठबन्धनको तत्कालीन समयमा, उहाँले पनि कञ्चनपुरबाटै नै राजनीतिमा खास गरीमा मोटिभेट हुनुभयो। तपाईँले पनि उहाँको विभिन्न किताबहरू र उहाँले आफै बोलेको अभिव्यक्तिबाट सुन्नुभयो होला। अर्को थारू कम्युनिटी जुन एकदम थिचिएको पछिल्लो समयमा टिकापुर घटना पछाडि त उठ्नै नसक्ने अवस्थामा पुग्यो, होइन यतैबाट हामीले एउटा राम्रो सन्देश हैन, एउटा राम्रो विचार दिउँ भनेर यतैबाट सुरु गरौँ, पछि गएर जनकपुर पनि बसौँला, सप्तरी पनि बसौँला, झापा पनि बसौँला, तर यताबाट सुरुवात गरौँ है, अब पश्चिमबाट पनि सुरुवात गरौँ भनेर एउटा सन्देश दिनको लागि खासमा पश्चिम अब त्यस्तो होइन, पश्चिमलाई पूर्वले हेपेको छैन, हैन, पश्चिम पनि पूर्वकै अङ्ग, हामी एउटै हौँ भनेर सन्देश दिनको निम्ति खास गरी दुईटा नेता बिचमा छलफल भएर यो कार्य अगाडि बढेको हो।
यो पार्टी एकीकरण कहिलेसम्म हुन्छ, के छ सम्भावना?
अब हामीले छलफल गर्दाखेरि खासमा यो अब आउने 15 गते यो वैशाखको 15 गते भित्र नै हामीले घोषणा कार्यक्रम गरी पार्टी चाहिँ घोषणा गर्ने भन्ने तालिका अनुसार अगाडि बढिरहेछौँ।
भनेपछि यो सत्ता केन्द्रितका लागि यो पार्टी एकीकरण हुँदैछ कि सङ्घर्षका लागि पार्टी एकीकरण हुँदैछ?
होइन, सत्ता र सङ्घर्ष भनेको दुइटै हामीलाई चाहिएको आवश्यकता, हाम्रो कम्युनिटीलाई, हाम्रो समाजलाई, जहाँबाट हामी बिलोङ्स गर्छौँ, दुइटै आवश्यक छ अहिलेको समयमा, होइन। एक नभए पछाडि सत्ता मिल्न पनि मुस्किल हुन्छ।
तपाईँहरू मधेसको मुद्दा छोडेर आउनुभएको होइन?
होइन, मधेसको मुद्दा छोड्नुपर्ने कुनै कारणै छैन र मधेसको मुद्दा जुन छ त्यही थरुहटको मुद्दा छ, होइन, त्यही अन्य कम्युनिटीको मुद्दा छ, दलितको छ। वास्तवमा त्यो पछिल्लो समयमा राजनीतिक विभाजन अनुसार चाहिँ संरचनामा अलिकति विभाजन गरेर विभिन्न प्रदेशहरू बनाइयो, नत्र भने मेची र महाकालीको भावना त एउटै हो। त्यसकारण मुद्दा छुट्नु त कुरै हुँदैन,
डाक्टर सीके राउतले मुद्दा छोड्यो भने भन्थे होइन, थारूहरूले रेशम चौधरीले पनि मुद्दा छोड्यो भन्ने चर्चा परिचर्चा थारूभित्र पनि छ।
होइन।
उता चाहिँ मधेस प्रदेशमा अथवा मधेस क्षेत्रमा उनका जुन 8-12 जिल्लाको जुन भनौँ न मधेस प्रदेश 8 जिल्लाको, त्यो 8 जिल्लाको भित्र पनि यो चर्चा छ कि उहाँले अलि मधेस मुभमेन्ट छोड्नुभयो डाक्टर सीके राउत, जनमत पार्टीले छोड्यो, कता कता गयो भन्ने कुरा के हो त त्यो?
होइन, के थियो त, कुन मुद्दा थियो त्यो छोडियो? मान्य सीके राउतले कुन मुद्दा छोड्नुभयो, कुन मुद्दा रेशमलाल चौधरीजीले छोड्नुभयो, मैले भन्नु त तपाईँले।
जस्तो तपाईँहरूले भन्नुहुन्थ्यो स्वराज चाहियो भन्नुहुन्थ्यो, कहाँ छ त्यो?
सामुदायिक समाजवाद छ नि, मैले
कृषिका कुरा, किसानका मुद्दा कहाँ गयो?
भनिरहेको छु, यो अब यो रेशमलाल चौधरी र डाक्टर सीके राउत मिले पछाडि के किसानको मुद्दा अब सिद्धियो त?
किसानका मुद्दा कहाँ गयो? सत्तामा पुग्नुभयो, बिर्सिनुभयो तपाईँ। नै त्यो मैले मुद्दा भने किन तपाईँले भन्नुभयो त डाक्टर सीके राउतको कुन मुद्दा उहाँले गर्नु भएन भनेर भन्नुभयो त?
हो,
उहाँले के भन्नुहुन्थ्यो भने पुलिस प्रशासन आफ्नो हुनुपर्छ, खै त भयो, त्यसको मुद्दामा कहाँ हुनुहुन्छ तपाईँ?
मैले भने त्यही त, तपाईँहरू त्यही त गहिरिएर अलिकति हेर्नुपर्छ। दुइटै हो, त्यो म त्यही भनिरहेको छु, दुइटै पार्टीको राजनीतिक सिद्धान्त अथवा वैचारिक सिद्धान्त भनेकै सामुदायिक समाजवाद हो।
गहिरैलाई मैले हेर्दैछु, गहिरैलाई हेरेर कुरै भन्दैछु तपाईँसँग।
सामुदायिक समाजवाद भनेको के हो भनेपछि तपाईँको स्थानीय स्तरमा स्थानीयकै प्रभुत्व हुने गरी उसले सबै सेवा सुविधाहरू राज्यबाट पाउनुपर्छ भनेर सामुदायिक समाजवाद दुइटै पार्टीको छ राजनीतिक सिद्धान्त।
जब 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 जनमत पार्टी सडकमा हुँदाखेरि एकदम एग्रेसिभ देखिन्थ्यो जनताको मुद्दामा, अहिले चाहिँ किन देखिन्न कि कता कता सदनमा पुगेपछि तपाईँ त चिसो हुनुभयो तपाईँहरू।
अहिले त झन् बढी एग्रेसिभ छ, सदनमा झन् एग्रेसिभ होइन, यो गलत कुरा हो। सदनमा पनि एग्रेसिभ नै छ जनमत पार्टी, सडकमा पनि एग्रेसिभ नै छ। अब झन् त्यसलाई एग्रेसिभ बनाउनको निम्ति हामीले एकातिर मधेसवादी दलहरूको गठबन्धनमा पनि सामेल हैन, किनभने राजनीतिक रूपमै मधेसले तराईले पाएको जुन अधिकार छ त्यो गुम्न नगुमोस् हैन, संघीयता कायम रहोस्, अधिकार पाउन्। अर्कोतिर थरुहट आन्दोलनबाट थारूहरूले जुन चाहनु भएको एउटा अधिकार प्राप्तिको आन्दोलन त्यसबाट पनि वञ्चित नहुन् भनेर यो समग्र कम्युनिटीलाई, समग्र वर्गलाई, समग्र समुदायलाई जोडेर अगाडि कसरी अधिकार सम्पन्न बनाउन सक्छौँ त्यो प्रयासमा हामी छौँ भने अहिले त झन् सशक्त रूपमा हामी अगाडि बढेका छौँ।
तपाईँहरूको जुन अहिले चाहिँ एउटा म प्रसङ्ग, छुट्टै प्रसङ्ग पनि जोडेँ, अहिले जुन तपाईँले उठाउनुभयो मोर्चाबन्दीका कुरा, लोकतान्त्रिक मोर्चा बनाउनु भएको छ, मधेसी मोर्चा होइन, लोकतान्त्रिक के समथिङ बनाउनु भएको छ त अहिले मोर्चा बनाउनु भएको छ तपाईँहरूले,
लोकतान्त्रिक होइन, लोकतान्त्रिक धेरै बनिसके, सङ्घीय लोकतान्त्रिक।
सङ्घीय लोकतान्त्रिक होइन, मधेसी मोर्चाहरू, यो मधेसी दलहरू, खास गरी मधेस केन्द्रित दलहरू, हृदय त्रिपाठी, राजेन्द्र महतो, उपेन्द्र यादव होइन लगायतका जुन दलहरू मिलेर बनाउनु भयो, यो 6वटा 7वटा दलहरू, यो दलले चाहिँ शक्ति आर्जनको लागि यो मोर्चा बनाएको हो कि सडक सङ्घर्षको निम्ति बनाएको के हो?
त्यही त। अब तपाईँले मधेसवादी दल भन्नु, म त मधेसवादी दल भन्दैन। हेर्नुहोस्, अब कसैलाई मधेसवादी दल भन्यो भने कसैले पहाडवादी दल भन्नु पर्ला, कसैलाई हिमालवादी भन्नु पर्ला।
हो हो हो।
पहिचानवादी हामी भनेछौँ। पहिचानवादी दलहरू एक ठाउँमा उभिएर सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका छन्। सङ्घीय लोकतान्त्रिक किन बनाएका छन् भने अहिले हेर्नुहोस् तपाईँ, कसैले राजा चाहियो भन्छ भने कसैले गणतन्त्रको रक्षा हुनुपर्छ भनेर भनिरहेको छ, तर सङ्घीयताको रक्षा हुनुपर्छ भनेर कुनै घटकले नभने पछाडि होइन, यी पहिचानवादीहरूको निम्ति सङ्घीयता अपरिहार्य हो, अनिवार्य हो, चाहिएको हो। त्यसकारण हामी सङ्घीय मोर्चा चाहिँ गठन गरेका छौँ। सङ्घीयताको रक्षा पनि होस् र भोलिको दिनमा हामीले पाएको अधिकार नगुमोस्। भोलिको दिनमा संविधान संशोधन हुँदाखेरि हामीले कसरी आफ्नो अधिकार अझ बढी यी मार्जिनलाइज कम्युनिटीहरूलाई अगाडि बढाउन सकिन्छ भनेर सरकारलाई दबाब दिनको लागि इभन रोडसम्म जानको निम्ति पनि त्यो मोर्चा गठन भएको हो र त्यो मोर्चाले पनि आफ्नो काम गर्छ र हाम्रो अब एकताको प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो समग्र विषयवस्तु भनेको के हो भने नेपालमा जुन उत्पीडनमा परेको वर्ग छ, जुनसुकै वर्ग, पहाड, हिमाल, तराई जहाँसुकै होस्, मधेसका ती सबै कम्युनिटीहरूलाई कसरी राज्यको मूलधारमा ल्याएर राज्यबाट कसरी उहाँहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ।
जसो तपाईँले भन्नुभयो हामी पहिचानवादी भन्ने, संहिताको पक्षधर भन्ने, अनि संहिता अलि खर्चिलो भयो, संहिता चाहिँदैन भन्ने चाहिँ किसिमको आवाजहरू उठ्न थाल्यो। त्यो संहिताको मलाई लाग्छ यो लोकतन्त्रको एउटा फुलबारी भन्छौँ, लोकतन्त्रको फुलबारी नै संहिता हो भन्छौँ। तर संहिताले अहिले भन्नुभयो त हामी यो के अरे पक्षधरहरू होइन, संहिता पक्षधरहरू, यो संहिता पक्षधरहरूले कहिलेसम्म अहिलेसम्म झन्डै मलाई लाग्छ 7-8 वर्ष 10 वर्ष भइसक्यो प्रदेशको चुनाव भएछ, दुईवटा कार्यकाल, दोस्रो कार्यकाल चल्दैछ। यो दोस्रो कार्यकालमा तपाईँहरूले यो अहिलेसम्म यो संहितालाई फलिफाप गर्न सक्नु भएन, पहिचानवादी दलले देखाउन सक्नु भएन यो संहिता चाहिँ यस कारणले आयो भन्ने चाहिँ प्रमाणित रूपमा कतै देखाउन पाइएन त। खर्चिलो भयो भने एउटा प्रमाणित गयो, मन्त्री धेरै भयो, खर्च बढी भयो होइन, काम चाहिँ कम भयो भन्ने सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार नदिएको पनि अवस्था छ। भनेपछि कहीँ न कहीँ संहितालाई फेल गराउने एउटा पक्ष हुँदैछ भने तपाईँहरूको संहिता पक्षधरको त्यसमा खै त भूमिका खेलेको अहिलेसम्म?
त्यही त त्यस
आज चाहिँ राजावादीहरूले सडकमा आउँदाखेरि तपाईँहरूले संहिताको पक्षधर भएर चाहिँ उभिने, जब राजावादी दलहरू राजावादीहरू आएको थिएन सडकमा त्यति बेला तपाईँहरू नआउने,
आशिषजी, अब संहिताले के गर्यो, कहाँसम्म विकास गर्यो, गरेन, जनताको जीवन स्तरमा कसरी बदलाव ल्यायो, मलाई भन्न दिनु न, अब त्यो प्रश्न सकेछ भने होइन भने त्यो अब संहिताको चस्मा लगाउनु पर्यो पहिलो कुरा।
त्यसको मूल्याङ्कन तपाईँहरू गराउनु भयो पब्लिकली गएर भन्नु न।
म त मेरो त अब धेरै उमेर पनि भएको छैन, मैले राजनीति पनि धेरै हेरेको छैन, तथापि यो संहिता आइसके पछाडि 10-12 वर्ष त भयो, तपाईँले भन्नुभयो संविधान कार्यान्वयन 8-9 वर्ष भइ नै सक्यो, संविधान बनेको पनि जारी भएको पनि होइन।
हो।
यो 10 वर्षभित्र भएको विकास र योभन्दा पहिला 100 वर्ष भएको विकासमा तपाईँ आफै विचार गर्नुहोस्। अहिले गाउँ गाउँसम्म रोड पुगेको छ, नालीहरू पुगेका छन् होइन, स्वास्थ्य सेवा पुगेको छ, शिक्षा पुगेको छ। जे होस् पहिलाको तुलनामा 100 वर्ष नभएको काम 10 वर्षमा पुगेको छ। हुनसक्छ योभन्दा राम्रो हुनुपर्ने त्यतिसम्म भएको छैन, यो कुरा म महसुस गर्छु होइन। तर संहिता नै नराम्रो, संहिता खर्चिलो भयो जुन प्रश्न आउँछ नि, पटक पटक गर्नुहुन्छ उहाँहरूलाई भन्नुहोस्, जस्तै अहिले हामी दुईजना बसेछौँ होइन, अहिले त हामी एउटा सर्ट मात्र लगाएर पनि हुन्थ्यो नि त, हामी कोट किन लगाएछौँ होइन? कोट लगाउनुको कुनै कारण होला नि त होइन, जबकि सर्टभन्दा त कोट 5 गुणा बढी महँगो छ, तथापि हामी लगाइरहेछौँ किन हो? त्यस्तै हो संहिता के। हामी आधारभूत आवश्यकता पाइरहेका थियौँ, बाँचिरहेका थियौँ। राजाकालमा पनि मान्छे बाँचेकै थियो, जङ्गली युगमा पनि बाँचेकै थियो, गणतन्त्र आएपछि बाँचिएकै छ, अहिले सङ्घीय सरकार छ त्यसमा पनि बाँचिएकै छ। तथापि त्यसलाई जलमल गरी हैन, त्यसलाई अझ राम्रो बनाउने, अझ परिष्कृत रूपमा अगाडि बढाउनको निम्ति त यो कुरा चाहियो। नत्र भने आज म यहाँ बस्थेँ त सङ्घीयता नभइदिएको भए तपाईँ आफै विचार गर्नुहोस् हैन। त्यसकारण सङ्घीयताबाट धेरै फाइदा भएको छ र धेरै फाइदा हुने पनि छ भविष्यमा। खर्चिलो भन्ने कुरा छैन, पहिला पनि त खर्चिलो थियो र के राजाकालमा पञ्चायती व्यवस्थामा खर्चिलो थिएन? विभिन्न प्रकारका क्षेत्रहरू थिए, त्यसमा विभिन्न अञ्चलहरू थिए, अञ्चलमा विभिन्न कार्यालयहरू थिए, अञ्चलाधीश हुन्थे। एउटा अञ्चलाधीशलाई लग्न, अब मैले त आफै हेरेको छैन तर हिस्ट्रीमा जे होस् पढेकै छु, एउटा अञ्चलाधीशलाई बाँकेदेखि बर्दिया पुर्याउन डोलीमा लग्नु पर्थ्यो। डोली बनाएर उहाँलाई बसालेर 4 जना मान्छे बोकेर 50 जना मान्छे पछाडि लाम लगाएर बाँके नेपालगञ्जदेखि गुलरियासम्म जानुपर्ने आवश्यकता हुन्थ्यो, किनभने रोड पनि थिएन, विभिन्न जङ्गलहरू थिए, विभिन्न समस्याहरू थिए उतिखेर भने त्यो खर्चिलो थिएन हैन। अहिले किन खर्चिलो भयो त? आखिर खर्चिलो भएको छ भने त्यहाँ जनताको प्रतिनिधि छन् नि त। अहिले एउटा वार्डमा 5 जना प्रतिनिधिहरू छन्, अन्य 5 जना त्यसको समितिमा छन्, अन्य 5 जना छन्, 15 जना छन् नि त।
हजुर।
15 जनाको परिवार त कम्तीमा चलिरहेको छ नि। उहाँहरूले जुन गर्नुपर्ने काम अहिले तपाईँ हेर्नुहोस् त, एउटा कसैको घरमा कुखुरा मर्छ भने त्यहाँ जनप्रतिनिधि पुग्छ, तपाईँ विचार गर्नुहोस्। यहीँ तपाईँको रोडमा केही हुँदाखेरि, सानोतिनो केही घटना हुँदाखेरि हामी संसदमा, काठमाडौँको पार्लियामेन्टमा हामी त्यो आवाज उठाइरहेका छौँ, तपाईँहरू प्रसारण गरिराख्नु भएको छ, जनतासम्म पुर्याइरहेको छ, सरकारलाई दबाब दिइरहेका छौँ। के यो सङ्घीय सरकार नभएर हुन्थ्यो त? भने सङ्घीयताको धेरै महत्त्व छ, धेरै यसको पोजिटिभ पक्षहरू छन्। तथापि केही व्यक्तिहरूले जुन हैन पक्षगमनतिर देशले लग्न खोजेछ उहाँहरूको भनाइ त्यो हुन्छ, त्यो रहन्छ पनि, किनभने धान धेरै भयो भने दुई चारवटा बिया त यताउता धान आइ नै पुग्छ हैन, प्योर त हुँदैन। त्यो उहाँहरूको आफ्नो होला केही विचार, केही सिद्धान्त होला, उहाँहरूलाई गलत भन्दैन। तथापि सङ्घीयता हाम्रो देशकै निम्ति उपयुक्त हो, रहन्छ, रहनु पनि पर्छ, एकदम राम्रो
भनेपछि तपाईँहरूले सङ्घीयतालाई ठिक हो भन्नुहुन्छ, बेठिक भन्ने पनि दलहरू छ त, तर सङ्ख्या उहाँको बढी छ त अहिले।
एकदम होला। होला, मैले भने नि होला त हैन, होला।
किन यस्तो अवस्था सिर्जना भइरहेको छ?
होइन यो अवस्था, होइन यो अवस्था सिर्जना भएको छैन, सिर्जना गरिँदैछ।
कसले सिर्जना खोजिरहेको छ?
किनभने अहिले थारूको आवाज, दलितको आवाज, मुस्लिमको आवाज, पिछडा वर्गको आवाज जब सदनमा गुन्जिन थाल्छ त्यसपछि काठमाडौँ सिंहदरबारमा बस्नेहरूलाई त्यो पच्दैन। हेर्नुहोस्, हाम्रै पाउमा हाम्रै खुट्टामा किन आएर यिनीहरू बसेनन्, हाम्रै किन गुलामी गरेनन् भने त्यस्ता प्रवृत्तिका मानिसहरू हाबी छन्। अहिले पञ्चायती व्यवस्थामा प्रधान पञ्च बन्नेहरू अहिले देश हाँकिरहेका छन्, विभिन्न प्रकारका राज्य संयन्त्रमा छन् भने तिनीहरू त चाहन्छन् नि त्यो गुलामी, त्यो दासत्व, त्यो 50 वर्ष अगाडिको दासत्व फेरि आओस् हैन, एउटा गरिब वर्गले, एउटा पिछडा वर्गका मानिसले माथि नजाओस् भन्ने सोच छँदैछ नि त।
भनेपछि अहिले तपाईँको पार्टीमा समस्या कतै पनि छैन, तपाईँहरूको पार्टीको मिलन हुन्छ,
होइन, एकदम हुन्छ, यो निश्चित छ,
त्यसमा चाहिँ समस्या छैन कतै पनि।
छैन।
अब्दुल खान जनमत पार्टीको नेता बन्ने कि नबन्ने भन्ने एउटा प्रश्न पनि छ।
जनमत पार्टीको नेता भन्दा पनि नेता कुनै पार्टीको विशेष बनिसके पछाडि 2 वर्ष 4 वर्ष पछाडि त्यो नेता हुँदैन। जनताको नेता बन्न सक्नुपर्छ। जनताले रुचाएपछि म नेता हुन्छु, जनताले रुचाएनन् भने म पार्टीले जतिसुकै ठुलो नेता बनाइदिएपछि म नेता हुन सक्दैन। हेर्नुहोस् होइन, नेता धेरै ठुलो कुरा हो, नेता शब्द भनेको धेरै महान शब्द हो होइन। अब आजभोलि त त्यसको कुनै सम्मान छैन, तथापि नेता बन्न सक्नुपर्छ। हेर्नुहोस् होइन, गुलाम बन्नुभन्दा पनि नेता बन्नुपर्छ र जनताले रुचाउनु पर्यो, जनताले मन पराउनु पर्यो, जनताले बनाउनु पर्यो। पार्टीले कति दिन बनाउँछ, कति दिन पालन पोषण गर्छ, त्यसपछि हामीले चाहिँ नेता बन्छौँ या बन्दैन जनताको र तपाईँहरूको पक्षमा।
भनेपछि अहिलेको जस्तो तपाईँले निर्वाचित भई तपाईँलाई समानुपातिकमा तपाईँलाई पार्टीले नियुक्त गर्यो र सिफारिस गर्यो, तपाईँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। यो बेलामा यति वर्षमा के के गर्नुभयो त आफ्नो क्षेत्र अथवा त्यो पश्चिम क्षेत्रका, खास गरी जुन तपाईँलाई डाक्टर सीके रावतले र जनमत पार्टीले विश्वास गरेर तपाईँलाई सांसद बनाए, त्यसको परिणाम के दिनुभयो त जनतालाई र पार्टीलाई के दिनुभयो त?
आशिष सर, मैले यो कुरा कुनै हामी दुईजना अहिले बसिरहेछौँ, ठिक छ, मैले सभाहरूमा पटक पटक बोलेको हो क्या, मैले 365 दिनको हिसाब किताब दिन्छु र कुनै दिन तपाईँकै यहाँ मैले लिएर आउँछु, सबै मैले बुकहरू सबै रेडी पारिसकेको छु, मैले कुन दिन के काम गरेँ, तपाईँको स्टुडियोमा आएर बसेको पनि मसँग हिसाब किताब छ। मैले 365 दिनको हिसाब किताब दिन तयार छु। हेर्नुहोस्, होइन, मैले त खुलेआम रूपमा बर्दियामा विभिन्न सभाहरूमा मैले भनेको छु, बर्दियाबाट जति सांसदहरू छन् जनताको अधिकार छ, जनताले हामीलाई चुनेर पठाइसके पछाडि जनताप्रति हामी कति जिम्मेवार भयौँ, कति वफादार भयौँ, कति उत्तरदायित्व बोध गऱ्यौँ, त्यो सबैलाई बसाल्नु र हिसाब किताब लिनुहोस्, म सबै दिन्छु। कति मैले कतिपटक बोले सदनमा, कहाँको आवाज उठाएँ, कति योजना हाले, होइन, 2 महिना मन्त्री हुँदाखेरि मैले के के गरेँ, त्यो सबै कुरा A to Z मैले 365 दिनको हिसाब किताब दिन तयार छु। जुन दिन जसलाई चाहियो म हिसाब किताब गर्न तयार छु। म कुनै दिन
के गर्नुभयो त? मलाई दुई चारवटा कुरा बताइदिनुहोस् न।
अब मैले
जनताले र दर्शकले पनि सुन्लान्, पार्टीका नेता कार्यकर्ता पनि सुन्लान्, पार्टी सभापतिले पनि सुन्न सक्छन् यो कुरा।
मजाले मजाले मैले
कि दुई तिनवटा कुरा बताइदिनुहोस्। पश्चिममा तपाईँले यो क्षेत्रबाटै भनौँ न, खास गरी बाँके र बर्दियाकै यता पश्चिमबाटै तपाईँले समानुपातिक क्षेत्रबाट सांसद बनाएको, तपाईँलाई पार्टीले मन्त्री पनि बनाएको, के गरिदिनु भयो त? कुनै यसो नयाँ नयाँ नौलो काम के गरिदिनु भयो जुन जनताका प्रति, अथवा कुनै सदनमा यस्तो कानुन ड्राफ्ट गरिदिनु भयो त्यो चाहिँ मधेसप्रति भयो?
म भनिरहेछु। मैले राजनीतिमा गइसके पछाडि, चुनाव भए पछाडि, अब जब म सांसद भएँ त्यस पछाडि मैले 3वटा जिम्मेवारीमा खासमा बसेको छु। पहिलो जिम्मेवारी त संसदमा गएँ, दोस्रो जिम्मेवारी केही दिन मन्त्री भएँ, तेस्रो जिम्मेवारी अहिले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति छु, हैन। यो भनेको सांसद, नेता, एउटा पार्लियामेन्ट्रियनले खेल्ने भूमिका, यो तिनैवटा क्षेत्रमा म पुगिसकेको अवस्था छ। एउटा सांसद भइसके पछाडि संसदले गर्नुपर्ने काम, जनताको दैनिक जीवनका कामहरू, विभिन्न प्रकारका घटना परिघटनाहरू, विभिन्न प्रकारका अनुगमनहरू, त्यसको विषयमा सदनलाई अवगत गराउनु, सदनबाट त्यसलाई सम्बोधन गराउनु र विभिन्न प्रकारका विकासका योजनाहरू क्षेत्रमा लगायत अब समानुपातिक भइसके पछाडि सबै ठाउँको जिम्मेवारी हुन्छ, त्यसलाई गर्नु, त्यो म गरिरहेछु। अहिले पनि मेरा योजनाहरू, थुप्रै योजनाहरू तपाईँले बर्दियामा हेर्न सक्नुहुन्छ। इभन तपाईँको सल्यानदेखि लिएर सुर्खेतदेखि लिएर तपाईँको कैलालीसम्म विभिन्न ठुला योजनाहरू, अरबौँ अरबको योजनाहरू मैले खानेपानी मन्त्री हुँदाखेरि हालिएको, म अहिले जाँदाखेरि पनि त्यसको जस पाइरहेछु। अहिले पनि त्यहाँका नेताहरू भनौँ न, मेयरहरू, उपमेयरहरू अहिले पनि माला लगाउनुहुन्छ। जे होस्, एउटा सम्मानपूर्वक मैले त्यो पाइरहेको छु जस भने यो एउटा पार्लियामेन्ट्रियनले गर्ने सानो भूमिकामा त्यो काम।
हजुर।
त्यस पछाडि मैले 2 महिना मन्त्री भएँ। 2 महिना मन्त्री हुँदाखेरि मैले युएनमा समेत मौका पाएँ। हेर्नुहोस्, जुन तपाईँको 45-46 वर्ष पछाडि संयुक्त राष्ट्रसङ्घमा एउटा सम्मेलन हुन्छ वाटर सम्बन्धी इन्टरनेसनल सम्मेलन, त्यसमा पनि भाग लिएर नेपालको खानेपानीको अवस्था, भौगोलिक संरचनाको अवस्था, जलवायु परिवर्तनको अवस्था संयुक्त राष्ट्रसङ्घ समक्ष समेत मैले पुर्याउने मौका पाएँ। सौभाग्यको कुरा हो, मैले 2 महिनामै पाएँ, त्यो दिएँ। त्यसको अलावा पनि तपाईँको यहाँ बाँकेमै विभिन्न खानेपानी योजनाहरूको उद्घाटन गरेँ मैले विभिन्न ठाउँहरूमा, तपाईँको राप्तीदेखि लिएर तपाईँ
तपाईँले उद्घाटन गरेको त पानी पुगेन त अहिलेसम्म सहरमा।
अब त्यो त समस्याको विषय हो। मैले खानेपानी सिंहदरबारमा पनि पुग्नुपर्छ भने 4वटा धारा पनि लगाएको छु। प्रधानमन्त्री कार्यालयकै अगाडि छ, गृह मन्त्रालय अगाडि छ, खानेपानी मन्त्रालय अगाडि छ।
बोतलमा त पानी किन्नुहुन्न, अब यही पानी खानुपर्छ हामीले, त्यो खर्च चाहिँ घटाउनुपर्छ भन्नुभएको थियो तपाईँले त्यति बेला।
एकदम एकदम मैले त्यतिखेर पुऱ्याएको पनि थिएँ। एकदम एकदम 6 करोडभन्दा बढी खर्च चाहिँ यो हामीले बोतलको पानी चाहिँ सिंहदरबारमा खाइरहेछौँ। सिंहदरबारको भित्रको कुरा मात्रै गर्दैछु मैले, होइन।
मन्त्रीज्यूहरू मान्यज्यूहरूले खाने।
एकदम एकदम सिंहदरबारमा अब यो बोतलको पानी होइन, नेपाल सरकारको लेभल लागेको पानी हुनु, बोतलैको भए पनि त्यसमा लेभल चाहिँ नेपाल सरकारको हुनुपर्छ भनेर मैले त्यो योजना सुरुमै ल्याएको थिएँ, होइन। त्यहाँ अहिले पनि पानी आइरहेको छैन। म पनि अहिले जाँदाखेरि त्यहाँ हेर्छु कुनै बेला पानी आइरहेको छैन भने यो सबैको जिम्मेवारी त म हुन सक्दैन, होइन। मैले 2 महिनाको कार्यकालमा जे हो
कानुन भएन तपाईँले लागेका योजनाहरू जस्ताको त्यस्तै भयो त भन्ने कुरा।
होइन, त्यसको लागि कानुन चाहिँदैन, त्यसको लागि कार्यविधि चाहिन्छ मन्त्रालय। त्यो कार्यविधि बनाएकै हो मन्त्रालयले, होइन। अब लागू गर्ने ठाउँमा छैन नि। अहिले कोही मन्त्री होलान्, कोही सचिव होलान्, कोही अन्य कर्मचारी साथीहरू होलान् भने उहाँहरूको जिम्मेवारी हो अब त्यो गर्नुपर्ने। मेरो जिम्मेवारी के हो भने उहाँहरूलाई घचघचाउनु पर्ने। इभन मैले खानेपानी मन्त्रालयबाट हटिसके पछाडि पनि मन्त्रीज्यूलाई भेटेर मैले पत्र समेत दिएको छु नि त, होइन, यस्तो यस्तो तपाईँले गर्नुपर्छ भनेर। महेन्द्र यादवजी हुँदाखेरि मैले भनेको, पटक पटक गएर उहाँकै चेम्बरमै गएर भनेको हो, होइन, यो मन्त्री हुँदाखेरिको कुरा हो। त्यस पछाडि अहिले संसदीय समितिको सभापति छु। संसदीय समितिको सभापति भइसके पछाडि अब सभापतिको जुन जिम्मेवारी हो, होइन, त्यो जिम्मेवारीमा पनि अहिले म कार्यरतै छु र मलाई लाग्छ त्यो राम्रो पनि छ। हाम्रो समितिको जे होस् पोजिटिभ सबै म्यासेज आउँछ, तर जति गर्नुपर्ने त्यति त गर्न अब नेपालमा त्यो सम्भव अहिले त छैन। विभिन्न विभिन्न समस्या हुन्छ हेर्नुहोस् होइन, राजनीतिक, सामाजिक, आर्थिक सबै प्रकारको समस्या हुँदा पनि मेरो समितिले गर्नुपर्ने जिम्मेवारी, मैले पाएको जिम्मेवारी अहिले पनि वहन गरिरहेको छु।
भनेपछि यो समग्रमा कुरा गर्दाखेरि पार्टीले पनि जोडे, मैले मन्त्रालय पनि जोड्यो, संसदीय क्षेत्रलाई पनि जोडियो। यो विषय उठाउँदाखेरि स्थानीयले के पायो त? जनमत पार्टीले स्थानीयले के दियो, मान्यज्यूले स्थानीयले के दिनुभयो त?
यो कुरा त तपाईँहरूले
खोजनीति गर्नुपर्ने।
अलिकति जनतालाई होइन, खोजी नीति भन्दा पनि जनतालाई यस विषयमा एकदम सचेत पार्नुपर्छ। हेर्नुहोस्, अहिले तपाईँको घरमा पानी पस्यो कि भनेर सङ्घीय सांसदलाई फोन जान्छ, तर अहिले देशको संरचना त्यस्तो छैन नि त। अहिले तीन तहको सरकार छ। सङ्घ सरकारको जिम्मेवारी तपाईँ आफै हेर्नुहुन्छ, तपाईँ यति विद्वान हुनुहुन्छ, ठिक छ। तपाईँ संविधान हेर्नुहोस्, सङ्घीय सांसदहरूको काम के हो भने कानुनहरू बनाउने, अनुगमनहरू गर्ने, सरकारलाई निर्देशन गर्ने, यही नै काम हो।
बनाउने। ओ ओ ओ ओ ओ
तथापि विकासका काममा पनि जनताले उहाँहरूले नै सोध्छ, तपाईँको वार्ड अध्यक्षलाई सोध्दैन, तर सङ्घीय सांसदलाई अवश्य कल जान्छ भने जुन एउटा सङ्घ सरकारको काम के हो भने बजेटिङ गर्ने, योजनाहरू बनाउने, सङ्घीय योजना फेरि प्रदेश र स्थानीय होइन गर्ने, त्यस पछाडि अनुगमन गर्ने, त्यो काम सङ्घ सरकारको, सङ्घ सरकारले गरिरहेछ। प्रदेश सरकारको मिडल किसिमका योजनाहरू समन्वय गर्ने खालको सङ्घ र स्थानीयलाई समन्वय गराइदिने त्यो सरकारको, प्रदेश सरकारको जिम्मेवारी हो। प्रदेश सरकारले आफ्नो प्रदेशभित्रका ऐन कानुनहरू गर्ने काम गर्छ। स्थानीय सरकारको काम के हो? विकास निर्माणका कामहरू गर्ने, होइन। तपाईँको घरको अगाडि नाली छ कि छैन, हेमपाइप हाल्नुपर्छ कि पर्दैन, कसको धानमा औषधिको आवश्यकता छ, जङ्गल कहाँ विनाश भइरहेको छ, ती हेर्ने काम पनि स्थानीय सरकारको विकास।
अनि अर्को कुरा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण हुन्छ लाग्छ तपाईँलाई?
मैले भनिसकेँ नि, भइसक्यो, घोषणा हुन बाँकी छ, भइसक्यो।
भइसक्यो मात्रै, सबै भइसक्यो भनेपछि नयाँ दिशा दिन्छ अब यो दुईटा पार्टीले मिलेर।
यो त पक्कै दिन्छ, पक्कै दिन्छ, किन
अरू पनि मोर्चाबन्दीमा आउने हो कि अरू पार्टीसँग पनि एलायन्स हुने हो कि के छ सम्भावना?
होइन। हामीले यो
अब यी दुई पार्टी मात्र मिल्ने हो कि अरू पार्टी पनि मिल्ने हो, के छ सम्भावना?
हाम्रो कार्यदल गठन हुँदाखेरि, म कार्यदलको संयोजक पनि हो, तपाईँलाई थाहै छ, यो हुँदाखेरि नै हामीले बकायदा माइन्युट नै गरेका छौँ, विचार र सिद्धान्त मिल्ने जुनसुकै पार्टीसँग हाम्रो एकीकरण हुन सक्छ, होइन। त्यस कारण त्यो बाटो, त्यो ढोका चाहिँ बन्द भएको छैन। धेरै अन्य पार्टीहरूसँग पनि कुरा भइरहेको छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हुनसक्छ दुई तिनवटा पनि एक ठाउँमा उभिएर पनि एकता हुनसक्छ है, अहिले त्यो पनि सम्भावना छ। अहिले हामी दुईवटा हेरिरहेछौँ नि फेसमा, त्यो मात्र होइन, अर्को पनि आएर तिनवटा मिलेर पनि एकता घोषणा हुनसक्छ। भएन भने यो दुईवटा पछाडि लगत्तै अर्को पनि आएर हाम्रो एकताको घोषणा हुन्छ। यो एउटा एकताकै कुरा भयो, सम्भावना छ, एकदम मजाले छ।
त्यो सम्भावना छ।
अनि एउटा कुरा भयो। अर्को कुरा गठबन्धन पनि छ, सहकार्य पनि छ। जस्तै जुन मोर्चाबन्दी अहिले भइरहेको छ, हुनसक्छ भोलिको दिनमा चुनावसम्म पनि जान सक्छ, विभिन्न आन्दोलनहरू समेत जान सक्छ भने यो सम्भावना अब एकदम प्रबल सम्भावना छ।
जनमत, मेरो अन्तिम प्रश्न, कङ्ग्रेसले त हिन्दूका मुद्दाहरू उठाए, अहिले देशमा चर्चित विषय भन्दैछ, तराईका भेगहरूमा प्राय हिन्दू राष्ट्रका माग गर्ने जनमतहरू देखिरहेको छ। कङ्ग्रेसलाई शशाङ्क कोइराला लगायतका नेताहरूले, कङ्ग्रेसभित्रका केही नेताहरूले, म नाम नल्याउ, केही नेताहरूले चाहिँ हिन्दू राष्ट्र पक्षमा लागेका छन्। अन्य पार्टीका पनि, म नाम नल्याउ, अन्य पार्टीका पनि केही व्यक्तिहरू लागेका छन्। जनमत पार्टीको धारणा त्यसमा छ।
मैले भने एकदम
सङ्घीय लोकतान्त्रिक जुन अहिले मोर्चा भने चाहिँ मोर्चा विरोधी भयो भनेर चाहिँ त्यहाँ एउटा गाइडलाइन लिएर सामाजिक सञ्जालमा भाइरल छ त्यो विषय। यो हिन्दुत्व विरोधी पार्टी भयो भनेर चाहिँ, जबकि नेपाल हिन्दू राष्ट्र थियो, आफैमा एउटा हिन्दू राष्ट्र थियो, जुन विश्वभरिमै एउटा चर्चित विषय बन्थ्यो र यसको प्रख्यात आफ्नो आफ्नो यस्तो अस्तित्व थियो। अहिले चाहिँ तपाईँहरू विवादित हुनुभयो। यो मोर्चा भनेपछि एउटा चाहिँ त्यो गाइडलाइन दिएर मान्छेले त्यो पेज राखेर जुन तपाईँहरूको जुन पेज बनाउनु भएको छ त्यो पेजमै कतै लेखेर रहेछ, तपाईँहरूले पनि पढ्नु होला। त्यो मुद्दाहरूको विषयमा कतै कतै अलमल जनमत चाहिँ गुमिन्छ कि तपाईँहरूको त्यो मुद्दाका कारणले त्यतातिर केही सोच विमर्श भएको अवस्था छ कि छैन?
अब हेर्नुहोस् त, यो गणतन्त्र लोकतन्त्रको यो राम्रो पक्ष हो। कसैले पनि आफ्नो अभिव्यक्तिहरू, आफ्नो विचारहरू मजाले राख्न पाउँछ, होइन, क्रिटिसिजम गर्न पाउँछ, राम्रो नराम्रो भनेर पनि भन्न पाउँछ। यो एकदम राम्रो कुरा हो। कसैले भन्यो होला नि, तपाईँ हेर्नुभयो होला। रह्यो कुरा यो म के भने यो रह्यो कुरा यो धर्मको विषयमा हाम्रो संविधानले नै सबै कुराहरू गाइड गरिसकेको छ।
फेसबुकमा राखेको छ, मैले हेरेको, सबले हेरेको छ।
संविधान धारा उपधाराहरू पढ्दाखेरि क्लियर हुन्छ, होइन। संविधानले सबै धर्महरूलाई सम्मान गरेकै छ, हैन, जो बाहुल्य बढी, जसको बाहुल्यता बढी हुन्छ उसको
मैले एक लाइनमा यत्रो घुमाएर नभन्नुहोस् मान्यज्यू, एक लाइनमा हिन्दू राष्ट्रको पक्षधर हो कि होइन तपाईँहरूको यसमा चाहिँ लचकता छ कि छैन भन्ने मैले एक लाइनमा, लामो घुमाएर होइन।
म भनिरहेको छु। हजुर, जनमत पार्टी अहिले होइन, जनमत पार्टी विगतमा पनि र खास गरी हामीले तत्कालीन समयमा स्वतन्त्र मधेस गठबन्धन हुँदाखेरि पनि हामीले ल्याएकै कुरा हो कि जनताले जे चाहन्छ हैन त्यो चाहिँ जनताले पाउनुपर्छ, जनतालाई दिनुपर्छ, त्यो पनि ठुलो कुरा
भनेपछि तपाईँको जनमतमा जनमत देखियो हिन्दू राष्ट्र चाहिन्छ भने तपाईँहरू त्यसको पक्षधर हो?
एकदम। अब जनताले नै चाहिहाल्यो भने भोलिको दिनमा जनताले चाहेर न त्यो भएको हो, पहिला त थियो नि, जनताले चाह्यो हट्यो, भोलिको दिनमा जनताले चाहेपछि त्यो आउँछ, त्यसमा कुनै दुई मत।
ल धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल तपाईँले पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माननीय अब्दुल खानजी, हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो, पूर्व मन्त्री र प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकता, नेपालको राजनीति, राष्ट्रियता र उहाँको संसदीय उहाँ मान्य भएपछि के गर्नुभयो, मन्त्री हुँदाखेरि उद्घाटन गर्नुभयो, कानुन भयो भएन त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै कारण म अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।